अलिक पुगेन। सेवा नमस्ते टु you all. आज चाहिँ हामी हाम्रो होइन हाम्रो जर्नीमा चाहिँ स्टार्टिङ डे 1 हो। आज चाहिँ हामी ठक्क यहाँदेखि अहिले यो चाहिँ हामी अहिले हाल गणेश चोकमा छौँ। गणेश चोकदेखि चाहिँ ठक्क हामी केबिसी कञ्चनजङ्घा बेस क्याम्पसम्मको हाम्रो यात्रा हुन गइरहेछ होइन। हाम्रो साथीहरू चाहिँ अलरेडी यहाँदेखि अलिकति अगाडिसम्म अघि बढ्दैछन् भने हाम्रो गाडी हामी चाहिँ यहाँदेखि गणेश चोकदेखि याम्फुदिनसम्म चाहिँ गाडीमा जाँदैछौँ। हामीले बाइकहरू चाहिँ यहीँनिर पार्क गऱ्यौँ, बाटो अलिकति अप्ठ्यारो छ भन्ने खबर आएर सो हामीले चाहिँ गाडीको सहायतामा हाम्रो गुरुजी उहाँ हामी गाडीमा लाग्दैछौँ। अह यता आन्टीहरू छोरीहरू लु बाई बाई, सी you, छिटो भेटौँला ल, धन्यवाद। हुन्छ ल। Here my friend Sanju Khebang.
ल अब हामी चाहिँ हाम्रो नेक्स्ट डेस्टिनेसन चाहिँ देखाइदियो त यता।
यता अब पर साथीहरूलाई पनि इन्ट्रो दियो त सर्ट सर्ट।
ल ऊ चाहिँ लक्ष्मण गुरुङ, ऊ चाहिँ अनि सौरभ Rana.
आहा, वान ओन्ली here handsome.
नमस्ते, म चाहिँ सौरभ राणा है। हामी चाहिँ जान आँटेको त्यहाँ पर।
हामी जानुपर्ने चाहिँ यहाँदेखि ठक्क उपर देखिँदै गरेको सेतो सेतो होइन हिमाल कञ्चनजङ्घा बेस क्याम्प, त्यसको मुनि सर्फेस लेयरमा चाहिँ हामी पुग्नेछौँ। थाहा छैन हामीलाई कति दिन लाग्छ भनेर। अनि
यो ठाउँ चाहिँ परेवा डाँडा भन्छ। अनि यहाँ देख्नुहुन्छ परेवा डाँडाको परेवाको मूर्ति यहाँ देखाइदियो त।
ठक्क परेवाको मूर्ति।
अब हाम्रो जर्नी चाहिँ यहाँबाट स्टार्ट हुन्छ। गाडी चाहिँ त्यहाँ छ, टक्क एउटा फोटो खिच्ने अनि त्यसपछि हामी जाने है।
फोटो खिच्नु पऱ्यो ए दाइ।
ओके, सो अहिले चाहिँ हामी स्वास्थ्य चौकी होइन नागीको स्वास्थ्य चौकीमा छौँ, याङराक गाउँपालिकाको कार्यालय होइन। सो यहाँबाट चाहिँ हामीले चाहिँ यसो सेफ्टी किट्सहरू चाहिँ बोक्नु गइरहेको छौँ होइन। यहाँबाट ब्यान्डेज के के मलमपट्टि के हुन्छ हामीलाई नेसेसरी किटहरू चाहिँ हामी यहाँदेखि मेमहरूकोबाट लिँदैछौँ।
धन्यवाद भाउजू।
भाउजूबाट लियौँ।
मलम छ भने मलम पनि दिनुहोस्।
आहा,
यो चाहिँ पक्का
हामीले व्यवस्थित पाराले
व्यवस्थित तरिकाले हामीले के गरेर
लाग्दैछौँ होइन। हामीलाई चाहिने होइन आवश्यक पर्ने कुराहरू चाहिँ हामीले अगाडिदेखि नै यसरी लिइराख्नुपर्छ, इनकेस केही परिहाल्यो भने पनि होइन।
यो सुविधा पनि छ यो ठाउँमा चाहिँ। जस तपाईँहरू आउनु भएन नि तपाईँहरूले पनि लिन सक्नुहुन्छ। जे होस्
बास। सो हामीले चाहिँ यहाँ नेसेसरी होइन हामीले ड्रिङ्क्सहरू एनर्जी ड्रिङ्क्सहरू पनि लिइसक्यौँ।
प्लस नेसेसरी आइटमहरू, पिपिईहरू, ग्लोभ्सहरू,
नेसेसरी ग्लोभ्सहरू क्यापहरू होइन।
यो पिकअप पनि लिएको छ है।
बास। आहा झलक्क। ल मैले पनि यो क्याप यहीँ लिएँ होइन, साथमा यहाँ इनर पनि लिएको छौँ अलिकति होइन। माथि अलिकति जाडो बढी नै छ भन्ने खालको हामीलाई खबर आइसक्यो। सो हामी अलमोस्ट हामीले सबै यहाँदेखि नेसेसरी सामानहरू चाहिँ हामीले लिइसक्यौँ।
अब चाहिँ हाम्रो डाइरेक्ट मुभ बाई रोड हुन्छ।
यो चाहिँ ठक्कै हजुर, यो चाहिँ ठक्कै थर्पु बजार भन्दो रहेछ होइन। यो चाहिँ हामी थर्पु बजारमा छौँ। अब यहाँदेखि हाम्रो गाडी यहाँ पार्क भइरहेछ। सो हामी चाहिँ थर्पुदेखि ओह्रालो झऱ्यौँ होइन। ठक्क यहाँदेखि हो यो बाटो चाहिँ शेष छ भन्ने खबर पहिले हामीले जानकारीमा आएर चाहिँ हामी चाहिँ गाडी बाइकहरू चाहिँ घरमै राखेर अनि ठक्क हामी चाहिँ गाडीमा लाग्दैछौँ।
हाम्रो करङ भाँच्ने यात्रा हो क्या। अगाडि सब्सक्राइबर बढाइदिनु न।
बाटो चाहिँ यस्तै छ गाइस, भेरी भेरी मच होइन टफ, तर हाम्रो दाजु एकदम कडा हुनुहुन्छ, जसरी आयो भने सही सलामत पुऱ्याउनुहुन्छ हामीलाई।
हो हामी निर्धक्क छौँ।
बास।
सबजना हामी ठिक छौँ। यहाँनिर करङ भाँच्ने बाटो रहेछ, त्यही हो। तर हामीसँग दबाईहरू छ।
अलिक पुगेन।
3 2 1। भयो भयो। ए भयो, छोड्नु न तपाईँ चाहिँ किन?
सो बाटो चाहिँ यस्तो रहेछ होइन। बेला मौकामा चाहिँ हामीले होइन गाडीलाई ठेल्ने काम होइन, गाडीलाई सहज पुर्याउने काम पनि गर्नुपर्दो रहेछ। यो यस्तो चाहिँ टु विलको केसमा होइन त, फोर विल हुँदाखेरि त मजाले जान्थ्यो होला।
हो नि, फोर व्हिल भएको चाहिँ यहाँ मजाले चढ्ने हो।
हजुर,
टु व्हिल भएर चाहिँ अलिक गाह्रो पऱ्यो यहाँ। हाम्रो पो अलिक स्थिति खराब भइसक्यो हाम्रो।
हामीले लगभग दुई तिनचोटि चाहिँ यसरी ठेलाइमा परियो, तर जे होस् मजा आइरहेछ यो पनि एकदम। ठेलौँ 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 ठेलौँ, त्यहाँदेखि ठेलौँ एकछिन। गयो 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 गयो, बस।
यो साला कस्तो फ्यास फ्यास हेरेछ।
खुट्टै टुट्टिन्छ हाम्रो।
साथी स्वागमा छ।
फाइदा रहेछ नि।
अहिले चाहिँ हामी होइन याम्फोदिन कञ्चनजङ्घा कन्जर्भेसन एरिया याम्फोदिनमा छौँ होइन। अनि यहाँनिर चाहिँ ठक्क बोर्ड रहेछ होइन हाम्रो।
फोनै छैन त यहाँ। फोन परेको छैन हौ।
पुरै झिक्दिनु त
एकदम एकदम पुरै आयो मेरो भिडियोमा, पुरै आइसक्नुभयो तपाईँ।
होइन होला,
हो नि, यहाँ नजिकबाट झन् मजाले आउँछ। हजुर, आहा, यहाँ चाहिँ हाम्रो पुरा बोर्ड रहेछ होइन। यहाँ हामी कहाँदेखि कहाँसम्म पुग्ने भनेर यहाँ ठक्क मजाले
यता आउनु न। तपाईँ यहाँ बस्नु।
बिचमा आउनु, बिचमा उठाउनु न, बिचमा उठाउनु न तपाईँ, उठाउनु।
आएको रहेछ। ल यहाँ दाजु अङ्कलहरूले चाहिँ हाम्रो बोर्ड देखाएर मजाले हाम्रो यात्रामा सहज पारिदिनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। ल हाल्ने दिनु नि तपाईँ।
ल अहिले चाहिँ हामी याम्फुदिङमा छौँ। एकदम धेरै सङ्घर्षको यात्रा गरेर चाहिँ अहिले हामी क्विक खाजा खाँदैछौँ। दिदीले मिठो खाजा बनाइदिनु भएको छ।
दिदीको नाम पनि के भन्नु?
दिदीको होटल प्लिज आइदिनु होला यहाँनिर यात्रा गर्दाखेरि। ल यता चाहिँ सर।
आहा, ल हाले चाहिँ हामी चाउचाउ अन्डा मस्त होइन हान्नेछौँ। यसलाई चाहिँ हामीले यसो स्न्याक्सको रूपमा लिँदैछौँ होइन। अब माथि हामी होटलमा छिटै पुग्नेछौँ। होटलमा चाहिँ के कस्तो हुन्छ हामी व्यवस्था देखाउनेछौँ। अहिले चाहिँ यहाँ ठक्क चिया कफी र अन्डा चाउचाउ हान्दैछौँ।
यहाँ काबेलीको किनारमा है,
काबेलीको किनार, एकदम काबेलीको किनारमा मस्त यहाँ राम्रो दिदीको होटल रहेछ। ठक्क त्यहाँनिर यसो हल्का एनर्जी।
दामी छ लोकल कुखुराको अन्डा होला यो।
लोकल कुखुराको अन्डा हो। यस यस यस, मस्त। ल त हाम्रो गाडीले चाहिँ अलिकति नतानेको अवस्था भएर चाहिँ हामी हिँड्दैछौँ होइन। लगभग साथीहरू पनि माथि माथि हिँड्दै जाँदै हुन्छ। यता आउने क्रम पनि जारी छ दाजुहरूको। अब हामी केही बेरमै गेस्ट हाउस पुग्नेछौँ है त।
यात्रा हुँदैछ,
यात्रा हुँदैछ होइन।
कहाँ पुगेर टुङ्गिने हो थाहा छैन,
आहा, ल जेस होइन, गाडीले तान्यो, टु विल गाडीले हो भने यस्तो उकालो पनि तान्नु चाहिँ तानेको हो होइन।
तानेकै हो।
मान्छे हिँड्न सक्दैन नि।
मान्छे होइन हिँड्नु गाह्रो परिरहेछ। ल त सो फाइनली आज चाहिँ हामी हाम्रो डेस्टिनेसन, आजको डेस्टिनेसन याम्फोदिन गेस्ट हाउसमा आइसकेको छौँ होइन। आउँदा निकै रातै पऱ्यो, अँध्यारै भयो, र पनि हामी आइपुग्यौँ सकुशल।
आमामा, तर रमाइलो भयो है, नाइस एक्सपिरियन्स।
एकदम एकदम यादगार भयो।
यो चाहिँ यो ट्रेक खोलेको धेर भएको छैन, तर पनि प्रोग्रेसन चाहिँ हामीले देख्न सक्छौँ यहाँको होइन। होमस्टेदेखि लिएर तल हुँदीको होटलहरू अनि रोडहरू पनि बन्दैछ बन्दैछ।
जस बन्दैछ बन्दैछ, केही समय लाग्ला। जस आउनु अझै सहज हुँदै जान्छ आउने दिनहरूमा। यो चाहिँ हाम्रो गेस्ट हाउस। यहाँ अङ्कल आज कस्तो लाग्यो त, यात्रा कस्तो भयो?
एकदम रमाइलो लाग्यो, जे जस्तो भए पनि रमाइलो भयो, नयाँ ठाउँ हेर्न पाइयो होइन।
हजुर, आहा, होइन हो नि, हस्।
पैसा ल बस्नु न।
हाम्रो गाडी। यस
यो कञ्चनजङ्घा इटसेल्फ चाहिँ अलिकति किराँती क्षेत्रमा पर्ने भएको कारणले यो तङ्बाहरू चाहिँ यहाँको लोकल ड्रिङ्क्स भनौँ न।
यस यस जुस होइन,
अनि यहाँ आएपछि एकचोटि चाहिँ ट्राई गर्नै पर्छ।
इङ्ग्लिसमा किन लेखेको बुढो? म त नेपाली हो होइन।
अवश्य अवश्य।
अनि पक्का यो चाहिँ लोकल होइन, मर्चा भनेको चाहिँ अल्कोहलको चाहिँ अब केमिस्ट्री त मलाई पनि थाहा छैन, तर पनि रसायनहरू चाहिँ मर्चाहरू चाहिँ पक्का यहाँकै जडीबुटीहरूले
सजिलो हुन्छ कि इङ्ग्लिसमा त नेपाली बुझ्दैन, इङ्ग्लिसमा गर्दा
अर्ग्यानिक होइन,
त्यो चाहिँ अल्कोहलमा परिणत गर्ने एउटा तत्त्वले बनाएको हुन्छ। देखाइदिँदा यहाँनिर तङ्बा यो खाएपछि चाहिँ भोलिको लागि चाहिँ तागत होइन।
बास एकदम कोदोको प्योर कञ्चनजङ्घा होइन, एनर्जी बुस्ट हुन्छ हाम्रो जे होस्।
ल
ल त सो हल्का संस्कृति झल्काइँदैछ।
त्यही भएर चाहिँ खाँदाखेरि चाहिँ एकदम भित्रदेखि जोस, भोलिको लागि जोस बुस्ट भएर आउँदो रहेछ।
प्योर कोदोको तोङ्बा होइन,
अनुभव गरेको अनुसार चाहिँ है, मेरोबाट चाहिँ सानो।
ल दाजु पनि जाओस् संस्कृति।
चट्टसँग होइन।
अरे कस्तो हुँदो त।
दाइले मर्चा सोर्चा कतिको पुरानो एक्सपिरियन्स,
तपाईँको अनुभव अनुसार चाहिँ यो कस्तो कति कति महिनाको अथवा वर्षको रहेछ त यो?
कति पुरानो?
यो चाहिँ हाल 3 महिना पुगेको जस्तो छ है।
ए हो,
तर यो बन्ने चाहिँ खास यो चामलबाट हो होइन। त्यसमा केही अब यो जङ्गलमा होइन, मर्चा चाहिँ
कोदो कोदो होइन र? ए मर्चा मर्चा, आहा मर्चा
मर्चाको
चामलबाट बन्ने हो।
हो, सही हो।
त्यसमा अब जडीबुटी अलिकति औषधिहरू युज गरेर हामीले युज यसलाई राख्ने चाहिँ हामीले त्यो वन जङ्गलमा पाइन्छ एउटा उन्यु भन्ने, त्यसमा चाहिँ हामीले ओथ्रा राखेर बनाइने।
उन्यु हजुर ठक्कै।
त्यसपछि हामीले चाहिँ चट्ट कोदोको तोङ्बा बनाइन्छ।
आहा, यसले चाहिँ कस्तो कस्तो यसलाई साइड इफेक्ट के कस्तो गर्छ? राम्रो मात्रै गर्छ कि नराम्रो पनि गर्छ यसको पनि?
यसले अब राम्रो चाहिँ राम्रै गर्छ, तर प्रेसर हुने मान्छेलाई चाहिँ अलिकति फेरि बिख जस्तै हो है, फेरि
नखानु नखानु
हो त्यो
नखानु राम्रो।
भन्छु।
त्यो चाहिँ
जस एनर्जी चाहिँ बुस्टअप चाहिँ गर्छ नर्मल पिपललाई होइन, अलिकति प्रेसर छ भने चाहिँ नखाना।
प्रेसर लो हुने मान्छेले चाहिँ खाँदा हुन्छ, नखाँदा हुन्छ। फेरि
आहा, सो
फेरि आज छ भोलि छैन हुन्छ फेरि।
ओभरअल होइन दाजुको चाहिँ के भनाइ भन्दाखेरि यसले चाहिँ यो हाम्रो संस्कृति झल्काउँदाखेरि चाहिँ होइन के होस् हाम्रो थप हाम्रो एनर्जी चाहिँ अलिकति बुस्ट हुने। सो यसलाई चाहिँ हामीले हल्का रूपमा चाहिँ लिइराख्नुपर्छ।
धन्यवाद।
कडा गो।
तर यो चाहिँ होइन, यसो अलिकति तल सारेर खानुपर्ने कि होइन, यसो गरेर पनि मिल्दाखेरि अलिक अप्ठ्यारो हुने क्या होइन दाइ?
अप्ठ्यारो।
अलिकति लामो क्या यो चाहिँ के को बनाएको हुँदो रहेछ हौ खास चाहिँ? सरी यार, मलाई
यो चाहिँ बाँसकै हो खास भन्नुपर्दा चाहिँ, यो मालिङ्गो बाँस भन्छ होइन। यो बिट चाहिँ हाम्रो यो पित्तलको हो, यो पित्तलको हो हाम्रो सबै यो बिट जति। यो पनि पित्तलकै हो हाम्रो यो फुली। यो हाम्रो यो जस्तै यो भित्रको एरिया चाहिँ हाम्रो यो दार भन्छ, दारको काठ हो, यसबाट बनोट भएको हो। तर यो तोङ्बालाई धेरै महँगो पर्छ अहिले चाहिँ। पहिला चाहिँ अब तपाईँको भनौँ न पहिलाको जमानामा अब 1000-1500मा पाउने हो, अहिले त लगभग 12-15 हजार जति पर्छ यसको दाम।
त्यत्रो पर्छ है एउटालाई।
तपाईँको यो फेरि दार पाउँदैन नि त अहिले, त्यही कारणले चाहिँ धेरै महँगो पर्छ क्या अहिले यो।
हजुर, दार भन्नाले चाहिँ यो काठ, काठ
काठ भन्नाले यो तपाईँले जति राखे पनि केही बिग्रिँदैन क्या यसमा।
यो कुन रुखको दार? दार भन्नु ए रुख है।
दारै भन्ने एउटा रुखै पाउँछ, त्यसबाट बनोट भएको यो।
ए अँ,
तर यो प्योर हो।
हाम्रो यहाँ लोकलमा पाउँदैन दार।
प्रायः अहिले यस्तो हराइसक्यो अहिले।
लोप हुँदैछ यसको।
यसको अब भनौँ न
जे दुर्लभै भएर त्यो महँगो परेको 15,000 भनेको यो चिजलाई 15,000मा कति 300-400को सामान भरेर खाँदाखेरि त लक्की नै थियो त।
तर होइन पहिलाको अब 300-400 त अनि अहिलेको त लगभग 15-20 हजारै भइगयो नि त अब पहिलाको जमानाको होइन। अब हामीभन्दा त धेरै अगाडिको, मैले पनि हल्का सुनेको अनुसार।
अँ र त राम्रो इन्ट्रेस्टिङ रहेछ।
तर पाउँदैन नि यस्तो अहिले, धेरै गाह्रो पर्छ यो तोङ्बाहरू पाउनु। अहिले धेरै जस्तो अब त्यो बजारे तोङ्बामा दिन्छ होइन जहाँ पनि, यो चाहिँ पाउनुको लागि धेरै गाह्रो छ, किन्दा पनि महँगो।
हजुर, राम्रो।
यो चाहिँ हाम्रो लिम्बूको भन्छ नि त्यो चासोक तोङनाम, त्यसमा चाहिँ यसलाई सजाएर राख्छ क्या।
अँ
जस्तै त्यो बजार लाग्यो भने चाहिँ त्यो हरेक पहिलाको पुरानो पुरानो चिजहरू चाहिँ निकालेर एउटा सो गर्ने,
यो पनि लिम्बूकै भनेपछि त लिम्बूले नै इन्भेन्ट गरेको नि त होइन?
लिम्बूहरूले चाहिँ यस्तो त्यस्तै होबाट निस्किएको हो, सुरु गरेको पहिला पहिला बनाएको।
सुरु गरे उनीहरूले बनाएको होइन?
प्रायः खाने त तोङ्बाहरू त अब लिम्बूहरूले त खान्थ्यो पहिला होइन, त्यही
राम्रो।
यो नट ओन्ली यो मात्रै होइन, अब ठेकीहरू होइन, ओखलीहरू, दारहरू, त्यस्तो मादलहरू पनि क्या, त्यो काठबाट सेप दिनु मिल्ने भएर होला क्या।
भएर चाहिँ ठेकीदारहरू सबै भन्छ, मदङ्गीहरू सबै।
भनेपछि दुधको पनि आफैहरूकै टेन्डर पर्यो, रक्सीको पनि आफैहरूकै टेन्डर पर्यो होइन?
होइन त्यस्तो होइन।
सुन्दा होइन, ठेकी बनाउने होइन, अलिक टेन्डरहरू त बाँडेर गरौँ है। कति है ल।
सो अहिले चाहिँ हामी खानाको क्रममा आज चाहिँ औँसीको रात परेको हुनाले चाहिँ हामी आज भेज खानामा पर्यो होइन। यो तर भेजमा चाहिँ अन्डा चाहिँ रहेछ होइन, अन्डा चाहिँ भेजमै गनिँदो रहेछ। यहाँ पनि भेजीहरूलाई पनि यहाँनिर होइन एउटा आहा आहा दाजु ल
मेरो चाहिँ यस्तो चाहिँ
भेज भयो नि तर,
संस्कृति होइन, भित्री कोट लाउनु पर्यो त, जाडो छ, च्यालेन्ज गरिरहेको छ मौसमले
भेज भयो नि तर एकदम मिठो छ आजको खाना
अलिक
हजुर है।
चाहिँ, सादा भए पनि एकदम
आहा
हाम्रो गौरव सरलाई चाहिँ साह्रो पर्ने भयो, किनकि ऊ अलिक बाघ हो क्या,
मासु
ओहो बाघ, आज
मासु मात्रै खान्छ नि त।
मात्रै खोजेर फेरि होइन सरलाई।
बाघलाई पनि घाँसपात खुवाइयो, ठिकै छ।
तपाईँलाई के ल्याउनु पर्यो भन्नुहोस् ल।
ए हुन्छ हुन्छ दाजु, हामी खबर गर्नेछौँ। सो खानपिन गरेर चाहिँ आजको दिन हामीले यही याम्फुदिङ होमस्टेमै बिताउने छौँ। यहाँ चाहिँ इन्डिभिजुअलको लागि बेड रहेछ है, यहाँ हामी दुईजना सुत्नेछौँ, साथै साथीहरू यहाँ यता यता, अनि अङ्कलहरू दाजुहरू अर्को रुममा हुनुहुन्छ। यात्रा सफल बनाइदिनु भएकोमा अङ्कलहरूलाई, दाजुहरूलाई र हाम्रो साथीहरूलाई, होल टिमलाई चाहिँ विशेष धन्यवाद भन्दै अब डे टूको चाहिँ हामी भोलि बिहानै हाम्रो चाहिँ अर्ली 5-6मै हिँड्ने हाम्रो यो प्लान छ। हेरौँ के कस्तो हुन्छ, त्यो पनि हेरेर साथ दिनु होला। Thank you everyone.